Name of the game.
Name of the game फुटबलमा अब पालो इङ्ग्लिस प्रिमियर लिगको। इङ्ग्लिस प्रिमियर लिगमा there is this particular coach who is trying to reprove himself. Like, it's not about the club, it's not about the players. But this particular coach, this particular manager is of such high caliber that he now needs to yet again prove that he is the numero uno among the top, top coaches of the world. This guy did wonders with Barcelona. The tiki-taka football was invented by him. And he took Barcelona to the heights of football. They not only dominated the Spanish football, but the world football. I'm talking about Pep Guardiola. From Barcelona, he went on to Bayern Munich, a little bit of success, but he is now in Premier League, where he's trying to prove among the best that he is the best भनेर। So last season, he might have learned a thing or two from how the English Premier League is played, but this year he looks pumped up, and hopefully his team is now adapted to his system, and maybe he has adapted to the system of English Premier League as well. In my studio, I have Sagar Dawadiji and Akriti Singh Balak. We're gonna look at the highlights and analyze how the games went on. So, Bournemouthलाई very last minute, Sterling को गोलको कारणले गर्दाखेरि a heartbreak, right? All 3 points to Manchester City. तर Sterling did see red card for celebration, but still, the important thing was they grabbed all 3 points. Sagarji, you're a big fan of Manchester City.
Yes.
Very late revive भएको हो यो लेभलसम्म म्यान्चेस्टर सिटीको। This particular season हो, लाग्छ कि लास्ट सिजन नै पेप गार्डियोला देख्ने बित्तिकै लिगै जितिहाल्छ कि भन्ने पनि थियो, तर यो पर्टिकुलर सिजनमा अलिकति टिममा पनि मच्युरिटी आएको जस्तो हामीलाई भान हुन्छ, अनि पेप गार्डियोलामा पनि अलिकति मच्युरिटी आएको जस्तो या he is understood English Premier League भन्ने भान भइरहेको छ तपाईँलाई अब?
डेफिनेटली त्यो चाहिँ भइरहेकै छ। हाम्रो मेन प्रब्लम भनेको लास्ट सिजन डिफेन्डरहरूमा थियो, डेफिनेटली फुल ब्याक्समा थियो।
यस,
अहिले त्यो प्रब्लमलाई चाहिँ हामीले हटाइसकेका छौँ।
ओके,
अब बेकरी सान्या, पाब्लो जाबालेटा, अलेक्जान्डर कलार र ग्याल्की चाहिँ चारैवटा गइसकेका छ।
ओहो ओहो, गइसकेपछि है,
अब हामीसँग ड्यानिलो, काइल वाल्कर र अहिले भनेको बेन्जामिन मेन्डी छ। भनेको उनीहरू भनेको एकदम क्यालिबर भएको प्लेयरहरू पनि हो।
ओहो हो हो,
काइल वाल्करले त प्रुभ गरेर देखाइसकेको छ टोटनह्यामसँग।
छ, या प्लस फेरि ऊ त in English Premier League is already, he knows what goes on.
उनीहरूले डेफिनेटली ऊ हजुर already यस मोनाकोबाट धेरै राम्रो खेलाएको छ बेन्जामिन मेन्डीले। उसलाई एकदम राम्रो प्रोस्पेक्ट नै देखेर ल्याएको छ पेप गार्डियोलाले सिस्टममा। ड्यानिलो भनेको चाहिँ पोर्टोमा धेरै राम्रो खेलेको प्लेयर हो। जब ऊ रियल मेड्रिड गयो, डेनी कार्भालको छायामा पर्थ्यो, अनि त्यसपछि उसले प्रुभ हिमसेल्फ।
पऱ्यो। So he now has a chance to prove himself फेरि।
तर उसले भनेको चाहिँ
सो now तपाईँले जुन कमजोरी देखिरहनु भएको थियो लास्ट सिजन डिफेन्समा भनौँ न, specially whenever Vincent Kompany is injured, जहिले पनि त्यति बेला अनि
लास्ट सिजन हुन्छ injured. भिन्सेन्ट कम्पनी भनेकै म्यान्चेस्टर सिटीको ब्याकबोन हो, heart of the team, lead गर्छ, leader डेफिनेटली
is the heart of the team, is the heart of the जुन प्रकारले लिड गर्छ नि, is not just a player के, is a leader है। त्यो प्रकारले र अहिलेको खेलको संरचना हेर्दाखेरि ग्याब्रियल हिसस फर्ममा आउनु होइन, स्टर्लिङ पनि राम्रो खेलिराख्नु र अभियसली स्टार अगुएरो त छँदैन सधैँको लागि, त्यसले गर्दाखेरि त now they do look a very strong team क्या यसपालि चाहिँ
फर्ममा। स्ट्रङ टिम त म्यान्चेस्टर सिटी 11-12को सिजन जितेदेखि नै छ, किनभने फुटबल पण्डितहरूले म्यान्चेस्टर सिटीको सधैँको पालिको कन्टेनर नै भनेका छन् होइन।
छ छ छ
अब मेन कुरो भनेको अब अहिलेको सिजनमा कमजोर भनेको फिनिसिङमा देखियो कि जुन इभर्टनको गेममा नि देखियो, यो ब्राइटन फर्स्ट गेममा पनि देखियो, अनि इभर्टनको गेममा त झनै बेसी देखियो, किनभने 6-7वटा चान्सेस मिस गरिरहने एग्वेरोले धेरै चान्स मिस गरिरहेको थियो त्यो खेलमा।
ओके, मिस भइरहेको छ। सो you now believe कि अगुएरो टप टप प्लेयर हुँदाखेरि पनि कहिलेकाहीँ उनी फर्ममा नहुँदा नि अर्को गोल हान्ने मान्छे पनि चाहियो, त्यो चाहिँ चाहिन्छ, त्यो डेप्थ इन स्क्वाड भनेको चाहिन्छ नि।
चाहियो हजुर।
तपाईँले यसपालिको म्यान्चेस्टर सिटीको टिमको डेप्थ हेर्दा, विथ अभाइलेबल प्लेयर हेर्दा, पेप गार्डियोलाको एक्सपिरियन्स हेर्दाखेरि do you think they are a threat in English Premier League टाइटलको लागि?
थ्रेट त छ म्यान्चेस्टर सिटीको अब स्क्वाड डेप्थ हेर्दाखेरि अहिले, because they have all the players होइन। अब प्लेयर इन्जर्ड भए पनि they have replacement. Squad depth एकदमै राम्रो छ अहिले म्यान्चेस्टर सिटीको। सो ग्रेटेस्ट स्क्वाड डेप्थ हुनसक्छ होइन, तर थ्रेट छ त्यही पनि टाइटल कन्टेन्डर नै हो कि भन्ने चाहिँ अलिक डाउट चाहिँ छ, because of the game against Everton होइन।
नै हो कि भन्ने चाहिँ अझै पनि मलाई या हो।
त्यो बेला पनि अलिकति खस्केको थियो। अब अस्तिकै गेममा पनि
अब हामीले पनि भर्खरै कुरा निकाले अनुसार पनि उहाँले अगुएरोले गोल गर्न सकेन भने कसले गर्ने त
हजुर, अगुएरोले गरेन
हजुर
भन्ने कुरा आउँछ होइन?
सकेको छैन, अगुएरोको गोलै आइरहेको छैन, तिनवटा म्याच भइसकेको छ।
छैन। Yeah, but see, even the best of the players have that particular patch कि उनको कहिलेकाहीँ लागिरहेको हुँदैन, त्यो
so अलिकति हजुर,
हजुर
समयमा अर्को कसले गरिदिने त भन्ने हो। बट लुकिङ एट डे ब्रोइन हेर्दाखेरि, डी सिल्भा हेर्दाखेरि, now Bernardo Silva हेर्दाखेरि, त्यो प्लेयरहरू हेर्ने बित्तिकै त my God, they have goal scoring chances from the midfield पनि त्यो चाहिँ छ। I believe they have that है।
त्यो चाहिँ छ
But still, as we say, हामीलाई कुनै कुनै एकजना अर्को एउटा पनि एज गुड एज अगुएरो एउटा स्ट्राइकर हामीलाई चाहिएको छ।
हजुर,
साइज
एउटा समय थियो जहाँ अगुएरोले नसक्दा जेकोले गोल हानिदिन्थे,
अल्भेरो नेग्रेडो थियो त्यो समय।
या नेग्रेडोले थिए। सो लाइक वाइज जेसुस यस, तर इङ्ग्लिस प्रिमियरको लागि मेबी अलिकति दुब्ला पातला पनि हुन् कि, अलिकति कमजोर पनि देखिन्छन् कि भन्ने पनि डर लाग्छ क्या।
हो,
स्किल वाइज त no doubt he's one of the best in the world.
यसको no doubt. ब्राइटनसम्मको गेममा जुन उसले ब्याक फ्लिक गरेर एउटा चान्स हानेको थियो, त्यो मलाई एकदमै अमेजिङ लागेको थियो, अनएक्सपेक्टेड थियो।
हो, कस्तो अनएक्सपेक्टेड हो, अनएक्सपेक्टेड हो।
एगोरो भए त्यो सक्दैन थियो जस्तो लागेको थियो कि उसँग छ, तर अलिकति फिजिकलिटी डिएगो कोस्टा जस्तो अलि नभएको जस्तो लाग्छ कि मलाई
या, सो नभइसकेको कारण अलिकति हामीलाई हुन्छ है। Okay, so all 3 points to Manchester City, 3 गेमबाट 7 अङ्क। It's just the start of the season, it's okay,
हुन्छ।
it's okay with to City.
good points होइन, good points. So one team which is looking to grab all 9 points from 3 games was Manchester United, rivals of Manchester City. They were up against Leicester City. अब लेस्टर सिटीलाई म्यान्चेस्टर युनाइटेडले 2-0ले हरायो, सुपर सबसले गोल गर्न सफल भयो। जस्ट हामीले डेप्थको कुरा गरेका थियौँ, अगुएरोले गोल हान्न नसक्दा कसले हान्ने भन्ने कुराहरू हामीले उठाइरहेका थियौँ। All of sudden inform player हुँदा हुँदै पनि उनले गोल गर्न नसक्दाखेरि ऱ्यासफोर्ड आए, फेलाइनी आए, गोल त भयो नि त। सो त्यो डेप्थ चाहिएको हो नि, र होजे मोरिनोले अब टिममा त्यो डेप्थ बनायो त तपाईँलाई?
बनायो होजे मोरिनोले युनाइटेडलाई बनाएकै हो अहिले यसपालि होइन। Title contender, one of the title contender नै हो युनाइटेड, म त्यही देखिरहेको छु। अब तिनवटा गेम जितिसकेको छ। सो होजे मोरिनोले उहाँको अब त्यो पहिलाको हिस्ट्री पनि छ, सेकेन्ड सिजन चाहिँ he wins भनेर त्यो भन्छ
राम्रो
डेफिनेटली
होइन।
है।
So I don't know, but title contender चाहिँ हो, but yes, they look a serious threat.
They look a threat, serious threat, यो चाहिँ सिरियस थ्रेट है। अब हामी लुकाकुको कुरा गरिरहेका थियौँ, लुकाकुले वान आफ्टर अनदर गोल गरिरहेको छ, गोल गरिरहेको छ, अनि फिजिकलिटीको नि हामीले कुरा गऱ्यौँ। We are talking about English Premier League हो नि त यो त, this is physical game होइन।
फिजिकल गेम
लुकाकु एकदम फिट छन्, प्रुभन गोल स्कोरर हुन् भन्ने कुराहरू पनि गऱ्यौँ। अल अफ सडन लुकाकुले गोल गर्न नसक्दा there comes Rashford, there comes Fellaini, अनि गोल गर्छ।
Zlatan
ऱ्यासफोर्ड तपाईँलाई कतिको सुपर सब भन्दा पनि एज अ प्लेयर नै कतिको उनी वर्दी प्लेयर हो जस्तो लाग्छ तपाईँलाई?
एकदम वर्थ प्लेयर। रासफोर्ड जतिकै अहिले इङ्ग्लिस प्लेयरमा राम्रो प्लेयर चाहिँ मैले अरू कोही पनि यङमा एकदमै छ, उसँग स्किल पनि छ, एकदम ड्रिब्लिङ पनि एकदम छ र उसको सुटिङ एभरेज पनि एकदमै उसको खतरा छ।
यङमा है, ओके, ओके,
अनि भनेको लुकासँग कोप अप गर्न सक्छ, उसलाई सुपर सब गर्दा भन्नुपर्दा अन्तिमको 30 मिनट खेलाउँदा एकदम डेन्जर हुनसक्छ त्यो हुन्छ खासै
एकदम। So whenever even Lukaku is injured हुँदाखेरि पनि उनीहरूलाई खासै प्रब्लम त्यति पर्दैन। र अर्को कुरा हामी सधैँ अस्तिको पालि पनि हामी कुरा गऱ्यौँ, the change in Manchester United is माटिसको आगमन
हजुर
हजुर।
होइन त?
हजुर,
अहिले सबै हामी सबै फुटबल बुझ्नेहरूले कुरा गर्दाखेरि नै के भन्छौँ त, त्यत्रो चेन्ज एक्कासी कसरी आयो त भन्ने कुरा गर्दाखेरि नै माटिसको आगमन होइन। How important is it to have a amazing defensive midfielder in a team?
Defensive midfielder भनेको चाहिँ फल्क्रम जस्तो लाग्छ कि मलाई चाहिँ। फोकल पोइन्ट भनेको उनी हो, जस्तै चेल्सीमा नेङ्गोलो कान्टे छ भनेको अब निमेन्जा म्याटिसको आगमनले म्यान्चेस्टर युनाइटेडले पल पोग्बालाई फ्रीले अगाडि गएर खेल्न चान्स दिएको छ।
हो हो हो, ओके, गरेको थिएँ,
पल पोग्बाले प्रुभ गरेर देखा, उसले युभेन्टसमा जुन प्रुभ गरेको थियो उसले अहिले म्यान्चेस्टर युनाइटेडमा त्यो ठ्याक्कै प्रुभ गरेको छ, उसले गोल पनि गरेको छ, लङ रेन्ज सोट हान्न खोजिरहेको छ, उसले ट्राई गरिरहेछ।
कति धेरै ट्राई गरेँ यो पर्टिकुलर गेममा पनि, वान आफ्टर अनदर।
यो पर्टिकुलर गेम भनेको इङ्ग्लिस प्रिमियर लिग भनेको अल एबाउट पेस।
हो हो,
अहिले म्यान्चेस्टर युनाइटेडसँग एकदम पेस पनि छ, उसले लङ रेन्ज सर्ट पनि ट्राई गरिरहेको छ।
पेस छ
अझै भन्यो भने हेनरिक मिकाटेरियन त उनीहरूको अहिले एकदम एकदम बेस्ट प्लेयर भइरहेछ।
हो। Yeah, that guy can dribble, that guy can create, and that guy can score goals.
अझै Mourinho भनेको यस्तो टेक्निसियन कोच भएर निक्ल्यो कि उसले फर्स्ट सिजन चाहिँ टिम बिल्डअप गर्ने र सेकेन्ड सिजनमा चाहिँ प्रत्येक टिममा गएर
he is famous for that. First season चाहिँ उसले सबै टिमको
जस्तै मिकाटेरियनलाई उसले बेन्चमा राखेको थियो होल सिजन, उसले के भन्यो भने अब एउटा इख लिएर आयो हेनरिक मिकाटेरियन, मैले राम्रोसँग प्रुभ गर्नु, अब मैले एज अ राइभल टिम नभनौँ, म्यान्चेस्टर युनाइटेडको vector as a football भिक्टर ल्यान्डलफले अर्को सिजन धेरै राम्रो खेल्छ जस्तो मलाई लागिरहेको छ, किन उसलाई बेन्चमा राखिरहेको छ अहिले।
म गरेर देखाउँछु भन्ने भयो। as a football lover चाहिँ अझै लागिरहेको छ
फिल जोन्स जुन बेन्चमा थियो लास्ट सिजन, अब is turning बेलीसँग आएर उसले फिल जोन्स खेलिरहेको छ।
थियो, अब this season he turn out amazing हो। त्यहाँ
अब फिल जोन्स उनीहरूसँग स्मलिङ पनि छ ब्याकअपमा, अनि भिक्टर ल्यान्डलफ छ। उनीहरूको अलिकति नराम्रो पछि भनेको लेफ्ट ब्याक चाहिँ अलिकति खस्केको कि, किनभने डेली ब्यान छ, त्यसपछि लुक छ, इन्जिनियर नै छ
ब्लेन्ड चाहिँ usually like he can adapt to any system भन्ने टाइपको हो होइन उसको।
ए सिस्टम उसको
त्यही भएर त्यहाँ चाहिँ maybe he is looking for some other player.
maybe Antonio भ्यालेन्सियाको त कुरै नगर्नु, त्यो ऊ त एकदम फसा हो, first फिट भइसक्यो।
Luke Shaw, he's been there for such a long time कि ऊ त फिट भइसक्यो त्यहाँ है। अब now another team that we're going to talk about, Chelsea. Obviously, you support Chelsea, we know that, होइन? Chelsea, they were up against Everton. Everton हो, Wayne Rooney, Ronald Koeman, and Ronald Koeman bringing other international class players as well. अब हेरौँ यो सिजन उनीहरूको कतिको राम्रो हुन्छ। But Chelsea, though disastrous first game, they are reviving. 2-0, Fabregas and Morata, all 3 points to Chelsea, and 3 खेलबाट 6 अङ्क, डिफेन्डिङ च्याम्पियन हो चेल्सी। अस्तिको पालि अर्को एकजना चेल्सी फ्यान हुनुहुन्थ्यो मसँग, उहाँले भन्दै हुनुहुन्थ्यो हो हामी एक गेम हारेर केही ठुलो कुरो होइन, लङ सिजन टु गो, हामी फर्किन्छौँ, हामीसँग डेप्थ छ।
हजुर हजुर हजुर।
अप्ठ्यारो हुँदा हुँदै पनि कोन्टेको हुन्छ नि फर्स्ट गेम अलिकति स्लाइटली उनको जोस कम भएको हो कि भन्ने लागिरहेको थियो। All of a sudden is there, एकदम गोल हान्दा फेरि सेलिब्रेसन, त्यो फेरि फर्कियो नि त,
त्यस्तै हुन्छ चेल्सीको जहिले पनि। लास्ट सिजन पनि के आर्सनलसँग 3-0 हारेपछि ब्याक टु ब्याक रिभाइभ भएको थियो।
रिभाइभ भयो एकदम।
अब अहिले पनि अब त्यस्तो डिजास्टरस पथेटिक अब सुरुवात गर्यो बर्नलीसँग, त्यसपछि अब कन्टेले फेरि त्यो रिभाइभ गरिदिइसकेको छ। So he does that every time.
He does that है। अब प्रि सिजन हेर्दाखेरि बात्सुईको खेल राम्रै हो होइन, मोराटा अडाप्ट हुन सक्छन् सक्दैनन् भन्ने अवस्था आइरहेको, हाम्रो प्रश्न चिन्हहरू पनि धेरै आइरहेकोमा बात्सुईले प्रि सिजन प्रुभ गरिसकेको, प्लस अहिले मोराटाले खेल्दाखेरि पनि गोल पनि गरिरहेको, त्यो देख्दाखेरि maybe again they have a chance to defend the English Premier League, त्यो ठिक छ। तर मेरो कन्सर्न चाहिँ र मेरो एउटा एनालाइसिसमा चाहिँ के छ भने I don't think they have the depth to play for the Champions League as well. क्या जुन स्क्वाड अहिलेको छ नि, इङ्ग्लिस प्रिमियर लिग डिफेन्ड गर्नु छ is a big big task, अनि you need to play in the Champions League plus अर्को दुईवटा कप, त्यो डेप्थ चाहिँ तपाईँ देख्नुहुन्छ चेल्सीमा?
चेल्सीमा छ, च्याम्पियन्स लिग पनि उसले राम्रै गर्छ जस्तो लाग्छ, तर किनभने एस रोमा र ऊ एथलेटिको म्याड्रिडको ग्रुपमा पर्दाखेरि ऊ एकदम इजी त ग्रुपमा छन्, एकदम टफ छ त्यो ग्रुपमा भनेको।
It's a tough group. It's a tough group.
अब एथलेटिको म्याड्रिड त अब एकदम अहिले 3-4 सिजनदेखि नै ऊ फाइनलमा गयो,
गइन semi final, final, semi final.
त्यही पनि हामी अब च्याम्पियन्स लिग खेलेर त्यो ग्रुपबाट त पार गर्छौँ भन्ने लागिरहेछ मलाई।
फाइनलमा सधैँ गइरहेको।
You can obviously.
एस रोमा चाहिँ dark horse भएर आउँछ कि त्यो ग्रुपमा जस्तो लागिरहेको छ मलाई।
सक्छ सक्छ होइन। AS Roma is not having very good season start उसमा छ है।
उसँग राम्रो खेलाडी पनि छ नि,
So but that particular group is going to be interesting as
interest.
It's a tough group.
well होइन। अब मलाई लाग्छ चेल्सीको season in my point of view is going to turn around in the form of Eden Hazard.
Yes.
अब एडिन हाजार्ड कतिको स्ट्रङ भएर आउँछन् त्यसमा धेरै निर्भर गर्छ होइन। The way he plays, जुन ड्रिबल छ, जुन स्किल छ र the way he dictates the game, त्यो धेरै रेयरली धेरै थोरै प्लेयरहरूसँग हुने गुण उनमा छ। हो विलायन छन् मलाई लाग्छ, तर I think that particular त्यो अग्रेसिभनेस चाहिँ हजार्डमा छ जस्तो लाग्छ मलाई। Let's see how it goes,
Hazard comeback भएपछि अब चेल्सीमा अझ बढी होपहरू आउँछ, अझ विन्सहरू आउँछ।
हुनसक्छ है।
So I hoping that.
Anyways, all right, now moving on to the game of the week that was between Liverpool and Arsenal. प्रश्न चिन्ह प्रश्न चिन्ह प्रश्न चिन्हहरू धेरै आइरहेको समयमा आर्सन वेङ्गरको जवाफ कस्तो थियो यो खेलमा र युर्गन क्लपको ट्याक्टिक्स कस्तो थियो यो खेलमा? Let's have a look. 4-0, a hammering, and obviously none of the Gunners fan happy. Right after the game, मैले गेम लाइभ सिद्धिसकेपछि इयान राइटको कमेन्ट्सहरू हेरिरहेको थिएँ, उनको लाइभ कमेन्ट्रीहरू हेरिरहेको थिएँ। Ian Wright, a big big star of Arsenal, he was not happy at all. Specially एउटा कुरामा इयान राइटले के कुरा गरिरहेका थिए भने जुन उनको समयमा उनले खेल्दाखेरि उनको पछि उनको अघिको समयमा जुन प्यासन थियो, नेभर से डाई एटिट्युड। यहाँ त गेम पछि इभन हामीले खेलाडीहरूको इन्टरभ्युज हेर्दाखेरि पनि they just down and out, हामीले नराम्रो खेल्यौँ हामी खतम भयौँ भन्ने। त्यहाँ गेम पछि जुन प्रकारले ओजिल ग्राउन्डमा बसे, लाइक he was depressed होइन? सान्चेज जसरी बेन्चबाट बेन्चमा आएर बसे गेम सिद्धेपछि, he was like totally depressed. The whole team look so down. कसरी हुनसक्छ आर्सनल जस्तो टिममा यो?
आर्सनल चाहिँ के भन्दाखेरि आर्सनलको पहिला भनेको चाहिँ म्यानेजमेन्टकै प्रब्लम थियो। उनीहरूसँग चाहिँ एकदम फन्डहरू नै थिएन, प्लेयर किन्ने नै थिएन, एकदम स्टेडियम बनाउनु थियो, फन्ड थिएन।
हो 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 त्यो क्लास प्लेयर किन्ने चाहिँ फन्ड थिएन।
र आर्सनलको म्यानेजमेन्टले आर्सनल वेङ्गरलाई त्यो पोजिसनमा चाहिँ आर्सनललाई टप 5 पोजिसनमा राखेर पैसा कलेक्ट गरेर एउटा टिम बिल्डअप गर्ने राख्यो।
ओके, बनाएको हो
होइन भने यत्रो सिजनसम्म आर्सनल विङ्गर त्यहाँ म्यानेजमेन्टले राख्दैन।
टिक्दैन थियो, टिक्दैन थियो। हो हो
उनीहरूको कस्तो भने आर्सनलको खेल के भन्दा फर्स्टको गेम फर्स्टको 5-6 गेम चाहिँ राम्रो हो, बिचमा चाहिँ एकदमै खस्किने, त्यसपछि अन्तिममा गएर चाहिँ फेरि फोर्थ पोजिसनमा आउनै पर्छ है, टफ हो भनेर चाहिँ उनीहरू त्यसरी खेल्छन् कि।
हो मा फेरि ओके।
अनि त्यो मेन्टालिटी नै छैन, एउटा गेमको हङ्गरै छैन। एलेक्सिस स्यान्चेजलाई अब रुमर चलिरहेको छ ऊ ट्रान्सफर विन्डोबाट जान्छ भने, हिजो Wins title टिम
हो, maybe he's a kind of player who wants to win titles, होइन? उसले अब त्यो टिमको बाँकी प्लेयर र म्यानेजमेन्टमा त्यो हङ्गर देख्दैन भने त हिज गोना लिभ, होइन र?
देख्दैन। हजुर, मेसुत ओजिलको केसमा पनि त्यही नै छ,
अब त्यही नै छ। अब he is coming from such big clubs,
यस इन्डिड।
big.
अब
हजुर
जर्मनको one of the established player हो यार, वर्ल्ड च्याम्पियन
हजुर।
उसले टाइटल जितेर भने त के काम लाग्यो त्यस्तो क्लबमा बसेर,
हो, होइन? या होइन, किन बस्ने भन्ने प्रश्न चिन्ह आउँछ
अब जस्तै
त्यो हुन्छ।
नि, होइन?
अब प्रुभ नै गरेको खेलाडी अलेक्जेन्डर लाकाजेटलाई बेन्चमा राखेर ड्यानी वेलब्याकलाई खेलाउनु भनेको आर्सेनल विङ्गरको कतिको मूर्खता हो त जसले।
राख्ने या हो। अनि इयान राइटको हिजो मैले लामैसँग उनको कुराहरू गरेको अरे। इयान राइटले पनि अब आर्सन वेङ्गर हुँदाखेरिका पनि प्लेयर हुन्, के भन्यो भने यो लस छ, 4-0 it's a big loss.
Class
Arsene Wenger गएर तपाईँको ड्रेसिङ रुममा के पनि भन्दैनन् रे क्या। What he will says, he is not going to point out तैँले यो बिगारिस् यो बिगारिस् भन्नेवालै छैनन् रे। उनी के भन्छन् रे भने एउटा फिलोसफिकल लाइन भन्छन्, त्यसपछि everybody will get on the bus, they will go. एक त नेक्स्ट विक इन्टरनेसनल ब्रेक छ, अनि त्यसपछि आउँछ it's normal जस्तो हुन्छ अरे क्या, एन्ड it's not भन्ने चाहिँ इयान राइटको चाहिँ भनाइ क्या। But looking at this particular game, 4-0, Liverpool बिस्तारै एउटा राम्रो फर्ममा, राम्रो प्लेयरहरूको collection, good coach, good environment आयो नि बल्ल लिभरपुलमा आएको छ नि है।
हजुर, एकदम यर्गन क्लबले त प्रुभै गरेको छ,
एन्ड because प्रुभ गरेका छन्, and they have not won English Premier League. Is the hunger inside Liverpool? के लाग्छ तपाईँलाई?
एकदमै छ। योपालि उनीहरूको स्क्वाड पनि राम्रै छ होइन, मिडफिल्डको त कुरै नगरौँ, अहिलेसम्मको प्रिमियर लिगमा बेस्ट नै छ जस्तो लाग्छ होइन। पछाडि उनीहरूको डिफेन्समा चाहिँ अलिकति प्रश्न चिन्ह छ, किनभने त्यहाँ अहिले लास्ट सिजन चाहिँ मिल्नरलाई खेलाइरहेको छ लेफ्ट ब्याकमा, अहिले चाहिँ अब अल्बर्टो मोरेनोलाई खेलाइरहेको छ भने लास्ट सिजन अल्बर्टो मोरेनो पुरै बेन्चमा थियो।
अझै प्रश्न चिन्ह छ। हो हो
अब राइट ब्याकको पोजिसनमा अहिले नेथन काइन घाइते छ, उसको ठाउँमा अलेक्जेन्डर आर्नोल्ड आएको छ, अब उसले प्रुभ गर्ने ठाउँमा छ।
हो हो।
हिजो खेलमा
अब माटिप र लभरेनमा अझै धेरै लास्ट सिजन अलिकति गेम बिग्रेको त्यहाँबाट हो कि भन्ने हो, होइन?
धेरै त्यहाँ
सो उनीहरूको कम माटिप र लभरेनको यसपालि सुरुवात चाहिँ राम्रो भएको छ, भइरहेछ।
राम्रो भइरहेछ।
So let's see how they can continue. So तपाईँको कन्सर्नमा if defensive lineup okay, एउटा स्टेबिलिटी त्यहाँ ल्याउन सक्यो भने this team now has a chance as well है।
हजुर हजुर, एकदमै धेरै चान्स देख्छु मैले चाहिँ योपालि। अब उनीहरूको चारैवटा कपमा नि जानु छ, खेल्नु छ, अहिले च्याम्पियन्स लिगमा नि छ। च्याम्पियन्स लिगमा त अब त्यस्तै टफ ग्रुपमा उनीहरू छैन, भए पनि अहिले चाहिँ यर्गन क्लबले धेरै राम्रै गर्छ जस्तो लाग्छ।
गरेको छ,
अब कटिन्यू अब बार्सिलोना जाने कुरा छ, गएन भने यदि कटिन्यूलाई डिपमा खेलायो भने त्यो जस्तो घातक अरू कुनै पनि टिम हुँदैन, किन डेप्थ।
के पनि हुन सक्दैन। जुन डेप्थ तपाईँले मिडफिल्डको कुरा गर्नुभयो, when
हजुर, उनीहरूसँग डेप्थ एकदमै छ। जर्जिनो वाइनाल्डम, इमरे चानदेखि लिएर जोर्डन हेन्डरसन, अझ एडम लालाना त घाइते छ, ऊ आउँदैछ, त्यो त केही गर्नै मिल्दैन।
या हेन्डरसनदेखि आउने बाँकी छ,
तपाईँको फरवार्ड लाइन
फर्मिनो सानै
डेनियल स्टरेज डिभाको ओर्गी, अझ सोलङ्के ऊ त झनै प्रुभ गरेको हो, अहिले त अन्डर 20 नै जितेर आएको उसले।
हो हो। सो इभन सालाले पनि अब आएर अडप्ट पनि भइसके भनि नै सक्यो।
हजुर, अर्ज भइसक्यो मानेर सालाको पेसलाई त कुनैले नै अहिले रोक्न सक्दैन,
अब उनको पेस र उनको रोक्ने यही गेममा प्रुभ पनि भयो,
थ्रेट रहेको
प्रुभ पनि भयो
प्रुभ पनि
छ सबै
एकदमै।
है भइरहेछ।
क्लबको लागि लिभरपुलको अहिलेको
हजुर
So this as you said, हामी म्यान युनाइटेडको नि looking at the premier लिगको कुरा गर्दाखेरि पेस हुनैपर्छ, स्ट्रेन्थ हुनुपर्छ, फिजिकलिटी हुनुपर्छ कुरा गर्दाखेरि।
squad
हजुर,
Now there are certain teams like यसपालि यो पर्टिकुलर टिम मात्रै राम्रो भन्ने नै छैन अब त।
छैन
छैन,
So there is a big chance for Man United top
6 team नै अब tough 6 team,
top 6 छ अहिले।
सिक्समा
इभन स्पोर्ट पनि राम्रो छ। हिजोको खेल खस्किएको बर्नीसँग अलिकति होला proven team हजुर गर्दै आएछ।
होइन, एउटा हो Spurs is a proven team, every year उसले इम्प्रुभ गर्दै आइरहेको छ, होइन? अनि
मोरेसियो पोचाटिनो मलाई लाग्छ कोन्टे पछिको एकदम टेक्निसियनै जस्तो लाग्छ कि हिजोको।
he is a bright guy, he reads perfectly opponent coaches tactics, players ability, he reads perfectly.
हजुर,
That's why the team is there.
Argentina टिममा पिकरम्यान पछि मोरेसियो पोचाटिनो नै म मान्छु एकदम राम्रो अहिले status.
So he's still learning and he's still proving himself. So he has a bright, bright future.
हजुर।
Even Spurs has a bright future. Right? So yes, it's just the start of the season. It's been good talking to you guys. Hopefully, अब यसपालि तपाईँको टिमलाई पनि राम्रो रिजल्ट आएको छ, तपाईँको टिमलाई पनि राम्रो रिजल्ट आएको छ।
Hopefully, the season will be very, very interesting, more interesting than last season. I especially hope for.
Definitely.
Right? All right, that is it of English Premier League. We still have more to come and the name of the game football. I would like to thank Sagar Dawadiji and Akriti Balak. Thank you so much for coming to the show.
Thank you. Thank you so much.
Thank you.
The name of the game.